यहाँ आँप कत्रो रुख भएपछि हजुरले यो मरिच रोप्नुभयो?
कति वर्षदेखिको?
कति आँप चाहिँ कत्रो रुख भएपछि अनि मरिच रोप्नुभयो हजुरले?
होइन, यो त सायद बढेको पनि छैन होला, यत्रै थियो हामीले देखेदेखि।
देखिदेखि यत्रै थियो। अनि यो मरिच रोपेपछि आँपको फल जतिको तति नै फल्छ कि मरिचले यसलाई घटाउँछ?
लहरा लागेपछि चाहिँ अलिक घट्छ।
लहरा लागेपछि अलिक घट्छ। आँपको फल चाहिँ घट्छ। मरिच यो एउटा रुखमा मरिच कति किलोसम्म टिप्नुभयो सुकेपछि?
त्यो त हामीले खासै 3-4 माना भयो कि।
सुकेपछि 3-4 माना भयो, होइन?
त्योभन्दा बेसी नै भयो होला सायद, किनभने एकचोटि लास्टै नै फलिरहेछ।
लास्ट।
धेरै नै फलिरहेछ।
अनि यो जुन जति पनि यस्तो महँगो फल चाहिँ हजुरले यो रुखमा या हाम्रो कति गट्ठा जग्गा छ हजुरको?
हाम्रो यो टोटलमा चाहिँ 5 कट्ठा हो।
5 गट्ठा जग्गा हो। 5 गट्ठामा यो आँप रोपेर यो चाहिँ मरिचको दाना हो। नेपालमा नै मरिच धेरैभन्दा धेरै फल्छ भन्ने कुरो जानकारी आयो हामीलाई। यो हामी अहिले गाईघाट, के टोलको नाम के हो?
यो मिलन चोक हो।
गाईघाट मिलन चोकमा छौँ। हाम्रो एकजना निरौल
निरौला, दिल्ली प्रसाद निरौला।
दिल्ली प्रसाद निरौलाको घरमा मरिच खेती गर्नुभएको रहेछ। उहाँको जग्गा कम भएको भएर धान फलाएर खान पर्ने, तर मरिच रोपेपछि आय स्रोत हुन्छ कि हुँदैन उहाँलाई पूर्ण जानकारी नभएको, धान रोपेर मात्रै खान पुग्छ, मरिच बेचेर कहाँ बेच्ने के गर्ने, यसको बजार भाउ छैन। फेरि एकचोटि उहाँले के भन्नुभयो भने मरिच बिक्री गर्न लानुभएछ, फेरि मरिच बिक्री गर्न यो त ब्यान्ड भएको चिज हो, किन बिक्री गर्न ल्याएको भनेपछि होइन मेरो रुखमै छ भन्दाखेरि नपत्याइकन उहाँ 1-2 घन्टा कारबाहीमा पनि पर्नुभएछ। पछि ल्याएर बोट देखाइसकेपछि मात्र उहाँलाई छोडिएको जानकारी हामीले पायौँ। नेपालमा पनि मरिच खेती धेरै हुन्छ। अब हामी यो मरिच सङ्कलन गर्न हिँडिरहेका छौँ देशव्यापी रूपमा। यो मरिच चाहिँ नेपालको हो भनेर हामी जुन टोलबाट उठाउँछौँ त्यसको बिल गर्दाखेरि कुनै पनि मरिच खेती गर्नेलाई कारबाही नहोस् भन्न चाहन्छौँ। सरकारलाई यही छ आह्वान। एउटा बोटमा नि बा मरिच सबैभन्दा धेरै फलेको वर्ष एक बोटबाट एक सिजनमा कति फल्छ, कति किलो?
त्यही 3 किलो, 4 किलो, 5 किलो।
5 किलोसम्म फल्छ एउटा बोटबाट। एउटा बोटबाट। अनि मरिच फल्न थालेर मरिचको लहराले आँपको रुखलाई ढाकेपछि आँप चाहिँ फल्छ कि फल्दैन?
फल्छ जति।
आँप पनि फल्छ, आँपको कमाइ पनि घट्दैन। अनि हाम्रो 5 गट्ठा जग्गा छ, सबै ठाउँमा आँपै आँप रोपेर यो मरिचको खेती गर्ने हो भने 1 किलोको 2000 रुपियाँ आउँछ। 2000 आयो भने 5 किलोको चाहिँ कति भयो? 10,000 भयो। अनि हामी यस्तो बोट चाहिँ 100वटा रोप्यौँ भने त मालामाल पैसा हुन्छ, 50 लाख हुन्छ। नाति छोराले विदेश पनि जानु पर्दैन। अनि यो चाहिँ गर्ने मन गर्नु भएन बाले? अनि यस्तो मरिचको मात्रै खेती गर्छु भने मनमा आएन हजुरको?
अब त्यही आएर त मैले कहाँको झापादेखि ल्याएको मैले हेर्नु।
हजुर।
यो इटारीमा गफ गरेर बसेका थियौँ।
हजुर।
3-4 जना। अनिखेर मैले भने मरिचको बोट कस्तो हुन्छ, नदेखा त सोध्नु पऱ्यो नि। मैले ल्वाङको बोट देखाएको छैन, होइन? छोकडा बोट देखाएको छ, ल्वाङको बोट देखाएको छैन। अनि कस्तो हुन्छ त भनेको, यो पानको पात जस्तो हुन्छ भनौँ एउटाले। एउटाले भन्यो होइन त्यस्तो हुँदैन, अलिअलि भिन्दै हुन्छ, अलि बाक्लो हुन्छ हो भन्यो। अनिखेर एउटाले भन्यो रातो हुन्छ भन्यो। हे विपद आउँदैन तैँले देखेर रहेछस् भने उनीहरू उनीहरू झगडा गरे। अनि मैले त देखाएको छैन हेर भाइ हो भनेर भनेको, मसित छ दाजु तपाईँ जानु त मसित भने जानु लु।
हजुर, रिपोर्ट कलेक्ट गर्।
अनि म त्यही इटारीबाट झापा गएर झापाबाट लिएर आएँ।
ठिक छ, म नातिसँग थोरै कुरा गर्छु। हजुर, उहाँ नाति?
हजुर।
हजुर एउटै नाति हो?
होइन, हामी चारजना छौँ। हामी छोरीको छोरा।
चारजना छौँ। अहिले चाहिँ सबै विदेश जानुभएको छ कि यहीँ हुनुहुन्छ?
दिदी अस्ट्रेलिया हुनुहुन्छ, अनि दाजु दुबई हुनुहुन्छ, इन्टर्नको लागि जानुभएको।
अस्ट्रेलिया हुनुहुन्छ। दुबई। हजुर।
म र भाइ भोलि काठमाडौँ जाँदैछु पढ्नको लागि।
पढ्नको लागि जानुहुन्छ। अब एउटा कुरो के बुझ्नु पर्यो भने हाम्रो मरिच भनेको नेपालको सबैभन्दा हाई लेभलकै चाहिँ नि रेटमा बिक्री हुने कुराहरू यो मसलाजन्य पदार्थमा 2000।
हजुर।
अब जाइफल कसरी फल्छ, मरिच कसरी फल्छ, मरिच फलि नै सक्यो। अब मरिच फलिसकेपछि हजुरले के सोच्नु पर्यो भने यो चाहिँ यस्तो अब 5 गट्ठा जग्गा मात्रै छ, मैले लिजमा चाहिँ नि 10 बिघा लिन्छु, त्यसपछि मैले 10 बिघामा आँप रोप्छु, आँप रोपेको केही वर्षपछि 3 वर्षपछि चाहिँ मैले मरिच रोप्छु भनेपछि एउटा बोटमा 5 किलो हुन्छ भने हामीले 1000 बोट रोप्यौँ भने कति हुन्छ भनेर त्यसैलाई इन्टु गर्ने हो नि त 1000 बोटलाई। हजुरले दुबई, अमेरिका, जापान, जर्मन जुन देशमा गए पनि हामीले यो मरिचको खेती यदि 1000 बोट आँपमा मरिच रोप्यौँ भने कहिले पनि हामी कुनै अमेरिका, बेला, जर्मन जापान हामी भ्याउँदैनौँ। हजुरले यसरी हिसाब गर्नु पर्यो। अनि कुनै भाइ अरू गइसके गइसकुन् जाउन्, दिदी क्यानाडा जाउन्, अनि भिनाजु कहाँ जाउन् होइन, अर्को दाइ कहाँ जाउन्, अनि हामी चाहिँ ओहो अब जाँदैनौँ भन्ने नै हुनु पर्यो। म यहाँ दुई यहाँ गौशाला, हजुरको गौशाला एरिया हेर्न आएको। सब प्रत्येक रुखै रुखको ठाउँमा हामी हजुरहरूको सपोर्टमा हुन्छौँ। हजुरहरूको नागरिकता फोटो दिएर हामी उहाँको सपोर्टमा छौँ। हामीले यो गर्नु पर्यो भनिसकेपछि हजुरको लागि चाहिँ यो प्रत्येक जङ्गलको रुखमा टिम यो कसरी चाहिँ हामी पिप्ला पनि यसै गरी फल्छ। अहिले यो ल्याएर हजुरबाले रोपिदिनु भयो, तर बुवाले नै यो गरिसक्नु पर्थ्यो। हजुरबाले गरे हो नि त यता।
हजुर।
अब बुवाले ओहो मेरो बुवाले यो रोपेको भयो, 5 किलो फलो, अब गाउँलाई आइज मरिच लैजा। मैले त्यहाँ 2-3 घरलाई सोधेँ, हाम्रो निरौला बाले चाहिँ यति यति हामीलाई पनि दिनुभएको थियो। बाँडेर ठिक छ, छिमेकीलाई सहयोग गर्नु बाँड्नु राम्रो कुरा हो, तर के छ भने यहाँ कुनै यसलाई स्याहार सम्भार गरेको देखेन। यसलाई स्याहार सम्भार पनि गरेँ, भोलि काठमाडौँ जाँदैछौँ, ठिक छ, केही फरक परेन, तर अब हामी चाँडै आउँछौँ।
नानी अप्ठ्यारो हुन्छ नानी भन्नु।
त्यो चाहिँ एकदमै दुःखले कसरी हुन्छ यसको चाहिँ कि यो कृषि प्रधान देश हो, यो यस्तो मरिच ओखर काजु सारा फल्ने देशलाई चाहिँ हराभरा बनाउने हाम्रो युवाकै हातमा छ। सबै विदेश जानु भएन, सबै कुरा यहीँ बसेर गर्नु पर्यो। हजुरबा पनि खुसी, सधैँभरि हजुरबालाई तेल लार।
अनि सबै थोक गफ गरियो हजुर के छ?
म पराज।